के विदेशबाट समाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सकिन्छ वा विदेशबाट समाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न के के चाहिन्छ, कसरी गर्ने भनेर केही कमेन्टहरू छन् र ती कमेन्टहरूलाई मैले समेटेर यो भिडियो बनाउँदैछु। यदि हजुर विदेशमा हुनुहुन्छ, समाजिक सुरक्षा कोषमा हजुरले पैसा जम्मा गर्न सकिरहनु भएको छैन, गर्न चाहनुहुन्छ तर सकिरहनु भएको छैन भने हजुरलाई यो भिडियो उपयोगी हुनेछ। पहिलो कुरा, विदेशबाट हजुरले डाइरेक्टली विदेशी एकाउन्टबाट नेपालको समाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सक्नुहुन्न, यो एउटा सिधा स्पष्ट हजुरलाई। तर एकदमै सजिलो तरिकाले हजुरले विदेशमै बसी बसी समाजिक सुरक्षा कोषमा पैसा जम्मा चाहिँ गर्न सक्नुहुन्छ, जुनसुकै देशमा भए पनि। आफ्नो मोबाइलमा तपाईँले सबभन्दा पहिला विदेशमा भए पनि ई सेवा खोल्नुहोस्। ई सेवा कसरी खोल्ने? तपाईँसँग नम्बर नेपालको भए रोमिङमा छ भने त आफैले खोल्न सक्नुहुने भयो। विदेशी नम्बरबाट पनि खोलिन्छ भन्छ, तर प्रायः सपोर्ट गर्दैन। नेपाली नम्बरबाट नै ई सेवा खोल्नु होला। र ई सेवा खोल्नको लागि यदि हजुरसँग नम्बर छैन भने जसको नम्बरबाट खोले पनि भयो, हजुरको आफ्नो श्रीमतीको, बुवा आमा, दाइ भाइ जसकोबाट खोले पनि भयो, बहिनी दिदी जसकोबाट खोले पनि भयो, नम्बर जोसँग छ नेपालमा उसलाई हजुरले सम्पर्कमा ल्याउनुहोस्। पहिला आफ्नो मोबाइलमा ई सेवा डाउनलोड गर्नुहोस्। ई सेवा डाउनलोड गरेर हजुरले रजिस्टर गर्दा ओटिपी सम्बन्धित मोबाइलमा जान्छ, ओटिपी माग्नुहोस्, उनीहरूले पठाइदिन्छन् अनि तपाईँको ई सेवा रजिस्टर्ड भयो। ई सेवा रजिस्टर भइसकेपछि अब तपाईँले त्यहाँबाट पेमेन्ट गर्नु मिल्छ। तर ई सेवामा पैसा कसरी जम्मा गर्ने त? विदेशबाट मुख्य चुनौती त्यही भयो। ई सेवामा पैसा जम्मा गर्न सजिलो छ। नेपालमै तपाईँले आफूले पैसा पठाउनुहुन्छ, त्यो तपाईँले डाइरेक्ट ई सेवामा पठाउँदा पनि हुन्छ। जस्तै कतारबाट अल्दारबाट ई सेवामा सिधै पैसा जान्छ है, त्यसै अन्य एक्सचेन्जबाट पनि जान्छ ई सेवामा पैसा। त्यसरी ई सेवामा पठाएर ई सेवाबाट अरूको ब्याङ्क खातामा घरमा पछि पैसा ट्रान्सफर गर्दा पनि भयो। नभए घरको कुनै सदस्य छन् भने उनीहरूको ब्याङ्क खाताबाट तपाईँले आफ्नो ई सेवामा ट्रान्सफर गर्न पनि लगाउन सक्नुहुने भयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँनिर, यदि विदेशमा हुनुहुन्छ भने कतारमा, साउदीमा, युएईमा, दुबई, वा तपाईँ ओमनमा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ, यो देशहरूमा हुनुहुन्छ भने तपाईँले विदेशमै बसी बसी त्यहीँ बसेर सम्बन्धित ब्याङ्कको प्रतिनिधि मार्फत नेपालमै खोले जसरी ब्याङ्क खाता खोल्न सक्नुहुन्छ, मेरो सेयर डिमेट आदि सबै खोल्न सक्नुहुन्छ। अब कुन देशमा हुनुहुन्छ हजुरलाई यदि त्यो प्रतिनिधिहरूको डिटेल चाहिएको छ भने कमेन्ट गर्नुहोला, मैले हजुरलाई रिप्लाई गरिदिनेछु डिटेल कमेन्टमा। अब होइन म फरक देशमा छु जहाँनिर नेपालको कुनै प्रतिनिधि छैन भने जस्तो हजुरलाई लाग्छ भने आफैले पनि मोबाइलबाटै ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। अलिकति झन्झटिलो प्रक्रिया छ, तर ब्याङ्क खाता सजिलैसँग खोल्न सक्नुहुन्छ। मैले एउटा नोबेल ब्याङ्कको खाता खोलेको थिएँ, खास मैले युट्युबमा भिडियो बनाउने पर्पजको लागि नै खोलेको थिएँ त्यो एकाउन्ट, र खुल्यो। अलिकति सामानहरू हजुरलाई चाहिन्छ, जस्तै लेप्चे प्याड भन्छ, स्ट्याम्प प्याड भन्छ, त्यो चाहिन्छ। त्यसै गरी आफ्नो फोटोहरू, आफ्नो आइडी, पासपोर्ट साथमा राख्नुपर्ने हुन्छ। भिडियो केवाइसी हुन्छ। भिडियो केवाइसी गर्दाखेरि राम्रो इन्टरनेट, उज्यालो, लाइट आदिको व्यवस्था सहितको हुनुपर्छ र त्यो सबै व्यवस्था गरेर हजुरले आफैले ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। जस्तै मैले नोबेलको खोलेको थिएँ, अरू ब्याङ्कको नि सेम नै हो प्रक्रिया। र यदि हजुरले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क यहाँ माथि आइरहेको होला वा भिडियोको डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिनेछु। त्यो भिडियो हेरेर पनि आफैले ब्याङ्क खाता खोल्न सक्नुहुनेछ, विदेश जुनसुकै देशमा बसेर पनि। अब ब्याङ्क खाता भइसक्यो वा तपाईँले आफ्नो ई सेवामा अरूको खाताबाट पैसा ट्रान्सफर गर्न सक्नुभयो भने तपाईँले अब ई सेवाबाट समाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न मिल्यो। तपाईँले ई सेवा नै खोल्नु भने किन भनिरहेको छु भन्दाखेरि, जस्तो खल्ती खोल्नुभयो भने अलि खोल्न गाह्रो छ, किन भन्दाखेरि जुन मोबाइलमा सिम छ र ओटिपीको लागि तपाईँले त्यही मोबाइलबाट पठाउनु पर्ने हुन्छ, अर्को डिभाइसबाट गर्दाखेरि रेजिस्टर्ड हुँदैन, अलिक कम्प्लिकेटेड छ। ई सेवा सजिलो छ, तपाईँले आइएमई पे, ई सेवा, खल्ती आदि प्रयोग गर्न सक्नुहुने भयो, खोल्न सजिलो भएको भएर ई सेवा भनेको मैले है। अनि होइन म ई सेवा पनि खोल्दिनँ, म समाजिक सुरक्षा कोषको एकाउन्ट त बनाएँ, अरू कुनै तरिका बताउनुहोस् पैसा जम्मा गर्ने भने अब दुईवटा तरिका रहे। एउटा तरिका हो तपाईँले आफ्नो समाजिक सुरक्षा कोषको आइडी र सबमिसन नम्बर घरमा कसैलाई पठाइदिनुहोस् जोसँग मोबाइल ब्याङ्किङ छ, उनीहरूको मोबाइल ब्याङ्किङबाट जम्मा गर्न लगाउनु। जसको मोबाइलबाट जम्मा गर्दा पनि हुन्छ, जसको ब्याङ्क खाताबाट जम्मा गरिदिँदा पनि हुन्छ। जम्मा जम्मी चाहिने भनेको समाजिक सुरक्षा कोषको आइडी र सबमिसन नम्बर हो। तर त्यो तपाईँले उपलब्ध गराइदिइसकेपछि उनीहरूले त्यो पैसा जम्मा गरिदिन मिल्यो, तपाईँ आफैले जम्मा गरेर राख्नुपर्छ भन्ने छैन। र अर्को तरिका हो तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् र स्थानीय मुद्रामा तपाईँलाई जति लाग्छ, मलाई फी दिनु पर्दैन, त्यो मेरो खातामा हालिदिनुहोस् स्थानीय खातामा, अनि म नेपालको खाताबाट तपाईँको सामाजिक सुरक्षा कोषको एकाउन्टमा पैसा जम्मा गरिदिन सक्छु। त्यसमा कुनै कमिसन वा कुनै मलाई एक रुपियाँ आफ्नो प्रफिट चाहिँ मैले फिस चाहिँ माग्दिनँ। हजुरको लागि मैले त्यति चाहिँ गर्न सक्छु। सामाजिक सुरक्षा कोषको आइडी र सबमिसन नम्बर त्यो चाहिँ हजुरले उपलब्ध गराउनु पर्ने हुन्छ। र यसरी हजुरले विदेशबाट आफ्नो सामाजिक सुरक्षा कोषको एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ। म आशा गर्दछु सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्ने विषयमा रहेको कन्फ्युजन यो भिडियोले समाधान गरेको होला। यदि यो विषयमा थप कुनै कन्फ्युजन, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बाई मेल र वाट्सएप पनि प्रयोग गर्न सक्नुहुन्छ। कमेन्टमा नै बढी उपयुक्त हुन्छ। कमेन्ट गर्नुभयो भने मैले तपाईँलाई सम्बन्धित भिडियोको लिङ्कसहित उपलब्ध गराइदिन सक्छु कुनै त्यस्तो आवश्यकता परेमा। र यहाँसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला हजुरलाई यो भिडियो कस्तो लाग्यो। आजको भिडियोमा यति नै।